परमेश्वरलाई विशेष धन्यवाद दिँदै अनि सम्पूर्ण मेरो प्रिय मित्रहरूमा अनि जतिजना आज तपाईहरुले मेरो जीवन गवाहीलाई हेर्दै हुनुहुन्छ विशेष धन्यवाद दिँदै र सर्वप्रथम त परमेश्वरलाई विशेष धन्यवाद छ। र मेरो जीवन गवाही बाँड्नको लागि म आज यस मेरो जीवन गवाही पेजमा म उपस्थित भइसकेको छु। म पास्टर एलेक्स र सायद मेरो जीवन गवाहीले तपाईको जीवनमा कुनै पनि मेल खाएमा यो एउटा संयोग मात्रै हुनेछ। र मेरो जीवन गवाहीको सुरुवात यसरी हुन्छ, जब म एउटा भुटान देशमा मेरो जन्म भएको र मेरो बुबा डम्बर ल्वागुन र माता मेरो पवित्र ल्वागुनको बीचबाट जन्म भएको म भुटान देशमा र 1993मा एज अ रिफ्युजीको रूपमा म बेलडाङ्गी क्याम्प 3 नम्बरमा म उपस्थिति भयौँ हाम्रो सम्पूर्ण परिवारद्वारा। जब 1993देखि हामी क्याम्पमा बसोबास हुँदै थियो र मेरो सेवकाईको क्षेत्र र मेरो सेवकाईको दौड र मेरो सेवकाई चाहिँ पहिलो मेरो 2006बाट सुरु भयो। मेरो उद्धार र मुक्तिदाता भनिकन चिन्ने मेरो एउटा मौका पाएँ र त्यस समयदेखि रहँदै बस्दै गर्दाखेरि 2006मा मैले उद्धार र मुक्तिदाता ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरोलाई मैले जाने र त्यो कुरोलाई जाने पछाडि मेरो सेवकाईको निरन्तर चाहिँ भएन क्याम्पमा बसोबास गर्दाखेरि र केही मेरो बाहिरको जब भएको कारणले गर्दा म बाहिरभित्र क्याम्प बाहिर र क्याम्पभित्र भइरहनु पर्दथ्यो र त्यो भएको कारणले गर्दा मेरो सेवकाई चाहिँ निरन्तर भउन सकेन। तर पनि मेरो भित्री इच्छा चाहिँ त्यो एउटा सेवकाईमा नि म जाने इच्छा गर्थेँ। म बाहिर हुँदा पनि कतैतिर चर्चहरू खोजेर यताउता गरेर म सेवकाई चाहिँ जाने नै गर्थेँ। र तपाईँहरू हामीलाई सबैले थाहा छ कि क्याम्पको स्थिति र क्याम्पको समयहरू एकदमै नाजुक थियो त्यो समयमा, कि हामीलाई धेरै कुराको तनाव, धेरै कुरोको असर त्यो समयमा हामीलाई हुँदाहुँदै पनि हामीले सेवकाई गर्न छोड्यौँ। र जब मेरो 2006देखिको उद्धार र मुक्तिदाता हुनुहुन्छ भनिकन मैले ग्रहण गरेँ, तर मेरो बुबा मम्मीहरू प्रभुमा आउनुभएको थिएन त्यो समयमा। र मेरो सेवकाईको क्षेत्र चाहिँ अलिक कमै कमै नै थियो। मैले भने जस्तो सेवकाईमा जान सकिरहेको थिइनँ मेरो समयको बावजुदले गर्दा। र म कहिले बाहिरतिर काम गर्नु पर्थ्यो र कहिले भित्र कहिले बाहिर, त्यो क्याम्प बाहिर र भित्र भएको कारणले गर्दाखेरि मैले सेवकाईमा निरन्तर दिन सकिरहेको थिइनँ। र रहँदै बस्दै गर्दाखेरि 2000 मेरो जस पढाइको क्षेत्र पनि सिद्धियो। क्लास 10 सिद्धिए पछाडि म बाहिरतिर जाने योजनाहरू भयो। पछाडि त्यो भइसके पछाडि र रहँदै बस्दै गर्दाखेरि हाम्रो रिफ्युजी सेटलमेन्ट हुने कार्यक्रमहरू भइरहेको थियो। त्यस पछाडि हामी पनि एउटा अब जानुपर्छ भन्ने एउटा फ्यामिलीमा त्यो योजनाहरू भयो। पछाडि हामीले हुँदा हुँदै गर्दा त्यसरी बस्दै गर्दाखेरि म 2010 को अन्तिम अन्तिमतिर अमेरिकामा आउने मेरो एउटा प्लान भयो, जो हाम्रो फ्यामिलीद्वारा चाहिँ अब चाहिँ पुनर्वास निर्माण गर्नुपर्छ भन्ने सबै भइरहेको थियो। र म पनि त्यसमा 2010मा म अमेरिकाको टेक्सासमा आएँ। अमेरिकाको टेक्सासमा आउँदाखेरि मैले जब केही सेवाकाईको दौडहरू मैले त्यहाँ हेर्दाखेरि सेवाकाईहरू जुन हामीले नेपालमा गर्ने खालको सेवाकाईहरू पटक्कै पनि थिएन। त्यो एउटा नयाँ देशमा आएर नयाँ कुराहरू भएर सायद पनि होला कि त्यस समयमा। अनि म सेवकाई चाहिँ कहीँ पनि जान सकिरहेको थिइनँ। त्यस समयमा बसिरहेको थिएँ, घरमै प्रार्थना गर्दै बसिरहेको थिएँ, घरमै प्रार्थना गर्दै बसिरहेको थिएँ। र 2011मा, 2010को अन्तिमको समयमा म टेक्सास फोर्ट वर्थमा आएर बसोबास गरेँ। म त्यो ठाउँमा प्रवेश भएँ। पछाडि 2012-13मा मैले एकजना पास्टर हुनुहुन्छ जो हाम्रो एउटा मितेरी साइनोमा पनि आफ्नै पर्ने र उहाँ हुनुहुन्छ राजु तामाङ, र उहाँसँग मैले सेवाकाई गर्ने मौका पाएँ। 2013मा उहाँहरू अमेरिकातिर उहाँहरू आउनुभयो, अमेरिकाको टेक्सासमा उहाँहरू आउनुभयो। त्यस पछाडि उहाँहरूसँग सेवाकाई गर्ने मैले मौका पाएँ कि उहाँले पनि अब आफ्नो भिजनलाई बढाउनुको निम्ति, आफ्नो सेवाकाईलाई बढाउनुको निम्ति आफ्नो घरबाटै उहाँहरूले सेवाकाई गर्ने योजना गरिराख्नु भएको थियो। र त्यस समयमा उहाँसँगै मिलेर म सेवाकाई गर्दै थिएँ। र उहाँसँग सेवाकाई गर्दा गर्दै कति सेवाकाई गर्दा गर्दै उहाँसँग गर्दा गर्दै त्यो मैले एउटा धेरै कुरोहरू अध्ययन गर्ने मौकाहरू पाएँ, धेरै कुरोहरू सिक्ने मौकाहरू पाएँ, धेरै कुरोहरूमा म अघि बढ्ने मौकाहरू त्यो समयमा पाएँ। अनि उहाँले प्रेरित को ट्रेनिङ पनि उहाँले नै मलाई दिनुभयो। जब म सेवाकाई गर्दै जाँदा, म सेवाकाईहरूमा अगाडि बढ्दै जाँदा, जब म बाइबल अध्ययनरत हुँदै जाँदाखेरि मैले भित्रको बाइबलको रहस्यको कुरो चाहिँ मैले भेटाउन थालेँ, जुन प्रभु मसँग दिनौँ बोल्न थाल्नुभयो। र मलाई यो एउटा फिलिङ भयो कि म चाहिँ अब लिडरसिपमा बढ्नुपर्छ, म चाहिँ एउटा भित्री प्रभुको बोलावट चाहिँ मसँग लिडरसिप रहेछ, प्रभुको इच्छा चाहिँ ममा लिडरसिप रहेछ भन्ने कुरोलाई मैले त्यो कुरोहरू प्रभुको आवाजहरू मैले सुन्न थालेँ। जब म सुन्दै थिएँ, जब कि प्रभुको आवाजलाई मैले सुन्दै गर्दाखेरि मैले धेरै कामहरू मण्डलीमा सघाउन थालेँ, धेरै कुराहरू हुन थाल्यो अनि मण्डलीहरू बढ्न कुराहरू हुन थाल्यो। पछाडि एकदमै ठुलो बृहत रूपले भयो। अनि त्यस पछाडि 2016मा मैले एज अ एल्डरको रूपमा मैले अर्डिनेसन गर्ने मौका पाएँ त्यो इटर्नल लाइफ चर्चबाट। जब इटर्नल लाइफ चर्चबाट मैले त्यो एल्डर अर्डिनेसन गर्ने मौका पाएपछि त्यो प्रभुबाट आएको अभिषेकलाई मैले स्वीकार्ने मौका पाएँ। अनि त्यो अभिषेक पछाडि फेरि पनि अनि हाम्रो सिन्सिनाटीको ओहायोको तर्फ मुभ हुने एउटा परिवारको सल्लाह भयो। अनि परिवारको सल्लाह हुने अगाडिपट्टि चाहिँ बाबा र म धेरैपल्ट हामी अमेरिकाको त्यो ओहायोको सिन्सिनाटीमा आएर धेरैपल्ट हामी घुमेर गइसकेका थियौँ र हाम्रो योजना र हामी प्रार्थना सहितै आउने योजनाहरू भइरहेको थियो। र 2017मा चाहिँ हाम्रो एउटा परिवारमा एउटा दर्दनाक दुःख आयो, हाम्रो परिवारमा एउटा ठुलो घटना आयो, जुन घटनाले चाहिँ एउटा हाम्रो परिवारलाई नै तसनस बनाउने खालको घटना आएको थियो। र त्यो घटनामा चाहिँ मेरो बुबा हुनुहुन्थ्यो, मेरो मम्मी हुनुहुन्थ्यो र मेरो बहिनी थियो कान्छी बहिनी, र मेरो भान्जा थियो हुनुहुन्थ्यो र मेरो भान्जी थिइन् र अर्को सानो नानी भान्जी पनि थिइन् एउटा गाडीमा। जब हामी क्रिसमस आइतबारको दिन सङ्गति सिद्धिएर घर फर्किँदै थियौँ, सङ्गति सिद्धिएर घर त्यतिखेर डिसेम्बरको 17th of December 2017को December 10 तारिक 10 तारिकको रात साँझमा हामी क्रिसमस थियो, सङ्गति सिद्धेर हामी क्रिसमसमा आयौँ। क्रिसमसबाट हामी फर्किएर घर जाने क्रममा चाहिँ बुबाले गाडी कुदाउनु भएको थियो र मम्मी अगाडिको सिटमा हुनुहुन्थ्यो र भान्जीहरू पछाडिको सिटमा हुनुहुन्थ्यो र बहिनी पछाडिको सिटमा थियो। बुबाले गाडी कुदाउँदै गर्दाखेरि त्यो समयमा चाहिँ एकदमै बुबाको गाडी एक्सिडेन्ट हुनु पुग्यो। अनि गाडीको एक्सिडेन्ट भए पछाडि चाहिँ के भयो भने त्यहाँ बुबाको पनि स्पोट डेड भयो र मम्मीको पनि स्पोट डेड भयो र मेरो सानो भान्जीको पनि स्पोट डेड भएको थियो। अनि त्यस पछाडि जब स्पोट डेड भयो त्यो समयमा, अनि त्यस पछाडि बहिनीको चाहिँ टोटल्ली ब्याक साइडको त्यो हड्डीहरू सबै भाँचिएको, भान्जाको खुट्टा र नाक भाँचिएको थियो र भान्जीको चाहिँ घाँटीमा अलिकति अप्ठ्यारो मात्रै भएको थियो। अनि जब म चाहिँ त्यो समयमा जब म क्यारल खेल्ने बित्तिकै म डाइरेक्टली घर गएको थिएँ। अनि म डाइरेक्टली घरमा गए पछाडि म चाहिँ सुत्ने अवस्थामा थिएँ, तर मलाई थाहा थिएन बुबाहरूको एक्सिडेन्ट उतापट्टि भएको छ भन्ने कुराहरू चाहिँ। अनि भएको त्यो एक्सिडेन्ट भएछ। अनि घरमा आएर पुलिसले आयो, पुलिसले आएर मेरो घरमा ढकढकायो। ढकढकाए पछाडि के भयो भने मलाई एकदमै डर लाग्यो कि के भएर पुलिस आइरहेको छ हाम्रो घरमा र के भयो, के भएर चाहिँ आयो भनेर मैले त्यो ढोका ढकढकाएको ठाउँमा गएर बाहिर बसेर हेर्दाखेरि चाहिँ पुलिसले यो सुझाव दियो कि तेरो बुबा मम्मी चाहिँ एक्सिडेन्टमा परेको छ, अब त तुरुन्तै जानुपर्छ भनेर। अनि जब म त्यो पुलिस सँगसँगै गइरहेको थिएँ, पुलिस सँगसँगै जाँदाखेरि चाहिँ कि बुबालाई र मम्मीलाई चाहिँ अलरेडी पुलिस, त्यहाँको पुलिसहरूले चाहिँ सबै कुराहरू हस्पिटलको गाडीहरूले चाहिँ हस्पिटलमा लगिसकेको रहेछ। भान्जा भान्जीलाई जम्मा गरी चाहिँ एक्सिडेन्टमा पर्ने व्यक्ति चाहिँ जम्मा 6 जना हुनुहुन्थ्यो। 6 जना मध्येमा चाहिँ 3 जना चाहिँ स्पोट डेड हुनुभएको रहेछ र अनि 3 जना चाहिँ उहाँहरू एउटा गम्भीर अवस्थामा हुनुहुँदो रहेछ। अनि जब म उहाँ जाने बित्तिकै चाहिँ एकदमै त्यहाँ हस्पिटलमा जाने बित्तिकै मलाई त्यहाँभित्र छिर्नु दिएन, भित्र बुबाहरू भएको ठाउँमा। अनि म बाहिरै बसिरहेको थिएँ। अनि त्यहाँदेखि त्यहाँको नर्सहरूले आयो र नर्सहरूले आएर चाहिँ मलाई बुबाहरूको विषयमा कस्तो के भएको, कस्तो हुनुहुन्छ बुबा भन्ने कुरो चाहिँ उहाँहरूले भन्यो। अनि जब कि त बुबा मम्मी र भान्जीको चाहिँ स्पोट डेड भइसकेको थियो। अनि त्यो समयमा एकदमै ठुलो दुःख अनि एउटा ठुलो एउटा कष्ट अनि एकदमै ठुलो खालको एउटा वज्रपात झरे जस्तै हाम्रो जीवनमा भयो। अनि मैले त्यो कुराहरूलाई सम्झिन पनि सकिनँ। मैले भित्र त्यो मलाई एउटा सपनामा जस्तो मात्रै भइरहेको थियो, तर त्यो रियालिटी हो कि न त्यो भइरहेको हो कि भन्ने कुरोहरू केही मलाई महसुस गर्न सकिनँ। पछाडि चाहिँ अनि फेरि केही समय पछाडि, आधी घन्टा पछाडि फेरि बुबाको डेड बडीको कागजमा साइन गर्नुपर्ने भयो। अनि त्यो समय मात्रै चाहिँ मलाई यस्तो फिल भयो कि मेरो बुबा मम्मी चाहिँ मरिसक्नु भएछ, मेरो बुबा मम्मी चाहिँ प्रभुमा सुतिसक्नु भएछ भन्ने कुराहरू। अनि त्यस पछाडि मैले आफ्नो आफन्तहरूलाई बोलाएँ, मेरो पास्टर बुवाहरूलाई बोलाएँ, सबैलाई बोलाएँ। अनि बोलाइसके पछाडि अनि त्यहाँ हामीले गर्नुपर्ने कुराहरू, हामीले केही गर्नुपर्नेहरू कुराहरू गऱ्यौँ। अनि पछाडि त्यसको बादमा हामीले केही समय पछाडि हामी फ्युनरलहरू पनि गऱ्यौँ, सबै कुरा सिद्ध्यायौँ। अनि हामीलाई त्यो कि टेक्सासमा बस्न एक प्रकारको त्यो कुरोले एकदम दुःखदायी भयो। अनि त्यो ठाउँमा बसेर मलाई हिँड्नु, त्यो बाटोहरू हिँड्नुको लागि एकदमै दुःखदायी, कष्टदायी भयो। एकदमै मलाई दिनौँ सम्झना आउने खालको भयो, कहिले नबिर्सन नसक्ने भयो। अनि त्यस पछाडि मैले आफ्नो मण्डलीको पास्टरहरूसँग सरसल्लाह गरेर, अनि आफ्नो मण्डलीको अगुवाहरूसँग सरसल्लाह गरेर, आफ्नो मण्डलीहरूको लिडर्सहरूसँग सरसल्लाह गरेर म सिन्सिनाटीको ओहायोमा आएँ। अनि मैले पास्टरहरूसँग अगाडि नै सल्लाह गरेको थिएँ कि यदि म मेरो मण्डलीलाई छोडेर गएँ भने चाहिँ म आफै नै त्यहाँ गएर प्रभुको त्यो एउटा बोलावटलाई, प्रभुको ज्वालालाई चाहिँ म कहिले पनि झार्दिनँ, प्रभुको बोलावटलाई म अगाडि बढाउँछु भन्ने कुरो चाहिँ मैले आफ्नो पास्टरहरूसँग मैले सरसल्लाह गरेर हिँडेको थिएँ। जब म सिन्सिनाटीको 2018को अप्रेल महिनामा म सिन्सिनाटी आएँ। अनि सिन्सिनाटी आएर हामीले घरबाटै नै सेवकाई गऱ्यौँ, प्रार्थना गऱ्यौँ। हामीले मेरो श्रीमती र म भएर घरबाटै नै प्रार्थना गर्दै थियौँ। गर्दै जाँदाखेरि त्यो प्रभुको आवाजहरू मैले दिनौँ सुनेँ कि प्रभुको बोलावटलाई मैले देख्न थालेँ, कि प्रभुको दर्शनहरू मैले देख्न थालेँ, प्रभुले राख्नुभएको इच्छाहरू मैले देख्न थालेँ, प्रभुले गर्न खोज्नुभएको कुराहरू मैले मेरो जीवनमा देख्न थालेँ। त्यस पछाडि चाहिँ अनि मैले घरबाटै नै सेवकाईहरू सुरु गरेँ। अनि घरबाट सेवकाईहरू सुरु गरेँ। आज मैले घरबाटै सेवकाई सुरु गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै, एउटा किचनको ठाउँबाट प्रार्थना गर्दा गर्दै, एउटा घरभित्रबाट प्रार्थना गर्दा गर्दै म अनि प्रभुले मलाई त्यो आवाज दिनुभयो कि आज एउटा नयाँ मण्डली खडा हुनुपर्छ र नयाँ सङ्गति चाहिँ सुरु हुनुपर्छ भनेर त्यो आवाज दिनुभयो। अनि जब म सेवकाई गर्दै थिएँ, सेवकाई गर्दा गर्दै, सेवकाई गर्दा गर्दै आज सिन्सिनाटीको क्षेत्रमा, आजको सिन्सिनाटी ओहायोको ठाउँमा प्रभुले एउटा ठुलो प्रभुको इच्छा योजना, इच्छा अनुसारको काम गर्दै हुनुहुन्छ। अनि आज मैले 2019मा गएर मैले पास्टर ओर्डिनेसन मैले पाउने एउटा मौका पाएँ, त्यो प्रेरित कामहरू गर्ने मौका पाएँ। अनि त्यो पास्टर ओर्डिनेसन चाहिँ मैले बिएनएमएमका पास्टर हाबिल रसाइलीद्वारा मैले बिएनएमएमद्वारा गरेको थिएँ 2008 19मा। अनि अहिले हामी सङ्गतिमा, अहिले हाम्रो मण्डलीमा लगभग 15-20जना घरहरू छौँ, हामी सेवाकाई गरिरहेका छौँ। यसरी नै प्रभुको कामहरू हामीले उचालिरहेका छौँ। यसरी नै प्रभुको शक्तिको कामहरू हामीले गरिरहेका छौँ र नयाँ नयाँ आत्माहरूलाई चिनाउने काम, प्रभु को हुनुहुन्छ भन्ने कुरोहरूलाई उनीहरूलाई चिनाउने कामहरू हाम्रो जीवनबाट अहिले हामीले गरिरहेका छौँ सिन्सिनाटीको ओहायोमा। अनि यसरी नै छ हाम्रो जीवन गवाईहरू। र विशेष धन्यवाद छ भाइ सामेल भाइलाई यो समय दिनुभएकोमा। हुन त मेरो त्यस्तो ठुलो खतरनाक जीवन गवाईहरू थिएन मेरो जीवनमा, त्यस्तो एकदम घटना त्यो दुःखदायी पनि त्यति थिएन हुनसक्छ। यो जीवन गवाईले तपाईँहरूको जीवनमा आशिष मिलेको छ। हुन्छ, सबैलाई जय मसीह।